साथीहरू नमस्ते। केही दिन पहिला मात्रै दुबई पुलिसले 494 जना मान्छेलाई पक्र्यो, जुन फोन कल अथवा इमेल स्क्याम गरेर मान्छेहरूको ब्याङ्कबाट पैसा लुट्थे। 406 जना मान्छे त डाइरेक्ट फोन गरेर फोनबाटै मान्छेहरूको पैसा लुट्ने। फोनबाट कसरी पैसा लुट्छ होला भन्ने तपाईँ हामीलाई लाग्न सक्छ। यस्ता लुटेराहरू अहिले पुलिसले पक्रियो, योभन्दा पहिला केही समय पहिला शारजा पुलिसले पनि पक्रेको थियो, नेपालमा नै पक्रिरहेको हुन्छ, कुवेतमा, कतारमा, धेरै देशहरूमा। र यस्तो समस्या नेपालमा यो युएई अथवा नेपाल, कुवेत, कतार मात्र नभएर संसारको जुनसुकै ठाउँमा, मलेसिया मात्र नभएर संसारको जुनसुकै ठाउँमा पनि यस्ता घटनाहरू घट्ने गर्छन्। त्यसैले यी घटनाहरूबाट बच्नको लागि पुलिसले पक्रियो त्यो आफ्नो ठाउँमा एकदम राम्रो, ठिक हो, तिनीहरू पक्रिनै पर्छ, जेलमा जानै पर्छ। तर तपाईँ हामी आफैले पनि एकदम धेरै ध्यान दिनुपर्ने जरुरत छ। जस्तो कि केही चिजहरू हामीले सामान्य चिजहरू गऱ्यौँ भने पनि यी चिजहरूबाट हामी बच्न सक्छौँ जस्तो मलाई लाग्छ। जस्तो कि ओटिपी, वान टाइम पासवर्ड, यो कहिल्यै पनि कसैलाई पनि नदिने। जोसुकैले जहाँसुकैबाट मागेको होस् फोनमा तपाईँको ब्याङ्क फ्रिज हुन लाग्यो, तपाईँको ब्याङ्कमा अपडेट गर्नु पर्यो, यस्ता यस्ता चिजहरू चाहिँ कहिल्यै नदिने एउटा अप्सन। भने अर्को चाहिँ वाट्सएपमा, फेसबुकमा, इमोमा, भाइबरमा, बोटीमा केहीमा पनि आएका लिङ्कहरू चाहिँ क्लिक नगर्ने। किन भन्दाखेरि त्यो लिङ्क क्लिक गर्दाखेरि उनीहरूले एउटा कुनै एउटा साइडमा लिएर जान्छन्। फर इक्जाम्पल तपाईँको ब्याङ्कको पासवर्ड चेन्ज गर्नुपर्ने भयो अथवा तपाईँको ब्याङ्कको मोबाइल अपडेट गर्नुपर्ने भयो भनेर तपाईँलाई भन्छन्। तपाईँ हामी खोल्छौँ, खोल्दाखेरि हाम्रै ब्याङ्कको जस्तो देखिने एउटा विन्डो देखाउँछन्, एउटा पेज हुन्छ, त्यहाँनिर युजर आइडी र पासवर्ड हाल्छौँ हामीले। जब हामीले युजर आइडी र पासवर्ड हाल्छौँ उनीहरूकोमा त्यो गइ नै हाल्छ। अनि हामीले एउटा मोबाइल नम्बर अपडेट गर्नको लागि भने हुन्छ, हामीले मोबाइल नम्बर हाल्छौँ, मोबाइल नम्बरमा ओटिपी जान्छ र ओटिपी गइसकेपछि त्यो ओटिपी नै तिनीहरूले त्यति नै बेला हाम्रो पैसा चाहिँ भन्नाले उनीहरूले ओटिपी जान्छ, ओटिपी गएपछि ब्याङ्कबाट फोन आउँछ, तपाईँको चाहिँ अपडेट गर्नुपर्ने भएछ, तपाईँको नम्बर आयो, त्यो ओटिपी चाहिँ हामीलाई सेयर गर्नुहोस् भन्छ। अब हामीले चाहिँ त्यो ओटिपी त्यसलाई दिइसकेपछि म उति नै बेला पैसा हाम्रो चट। अर्को एउटा हुन्छ, केही भर्खर केही दिन अगाडिको मात्रै कुरा, जस्तै हाम्रो एउटा कुरियर आउँदै थियो, त्यो कुरियर चाहिँ इमिरेट्स पोस्टबाट आउँदै थियो, म्यासेज आयो तेरो फेडेक्सको जुन कुरियर छ त्यो कुरियर आउँदैछ 1.6 केजी, यो कुरियर यसको लागि चाहिँ तैँले पे गर्नु पर्यो। मैले लिङ्क पनि क्लिक गरेँ, लिङ्क क्लिक गर्दाखेरि चाहिँ 9 दिराम पे गर्नु पर्ने, 9.99 दिराम मैले पे गर्नुपर्ने देखायो। अब सबै एकदम ए टु जेड हो जस्तो छ, फेडेक्सको जस्तो होम छ, एक्सप्रेस कुरियर फेडेक्स लेखेर एउटा वेबसाइट पनि छ, सबै छ त्यसमा। अब के हुन्छ, मैले 9 दिराम तिर्नलाई गएँ, ल मानव नर्मल्ली मेरो कुरियर आउँदैछ, मलाई पो थाहा थियो कुनबाट आउने, मैले कुरियर आउँदैछ ल ठिकै छ नि त भने कुरियरको लागि पैसा तिर्नलाई चाहिँ अब मेरो डिटेल हालेँ, डिटेल हालिसकेपछि उसँग मेरो डिटेल हुन्छ, त्यसपछि उसलाई मेरो डिटेल भइसकेपछि अब मलाई स्क्याम गर्न त उसलाई सजिलो भयो। त्यसैले डाटा कलेक्ट गर्छ। हुनलाई 9 दिराम हो के हो र, ठग रहन्छ भने ठिकै छ, ठग रहन्छ भने मैले टन्न पैसा कमाउँछु, ठग रहेछ भने मेरो 9 दिराम त जाने हो नि भनेर मान्छेहरूले त्यो सोध्न सक्छन्। त्यसैले आफ्नो डाटा नदिने। के के भयो यत्र कुराबाट सिक्नुपर्ने, ओटिपी नदिने नम्बर 1, नम्बर 2 कुनै लिङ्कहरू क्लिक नगर्ने, नम्बर 3 मा चाहिँ आफ्नो डाटा कसैलाई नदिने। कहिलेकाहीँ इमेलमा जबको लागि हुनसक्छ, कसैले लोटरी पऱ्यो भनेर हुनसक्छ, धेरै बहानामा हाम्रो डिटेल माग्छ, नाम, फोन नम्बर अथवा तँलाई यति पैसा पठाइदिँदैछु भनेर ब्याङ्क अकाउन्ट डिटेल, ब्याङ्कमा भएको मोबाइल नम्बर, इमेल एड्रेस, यी सबै चिजहरू चाहिँ हामीले केही पनि कसैसँग सेयर गर्नु हुँदैन। यति भयो भने कमसेकम ठगिनबाट केही बच्न सकिन्छ र अरूलाई पनि बचाउन सकिन्छ। यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूसँग सेयर गर्नुहोस् ताकि धेरै साथीहरूले यसबाट फाइदा उठाउन सक्नुहोस्। Thank you so much.